ज्येष्ठ नागरिक आफैमा अनुभवको विश्वविद्यालय हुन्। कैयौँ कलेज युनिभर्सिटीमा पढेको भन्दा एकजना ज्येष्ठ नागरिकसँग गरिएको संवाद र अनुभव धेरैको लागि प्रेरणा र शिक्षा हुन सक्दछ। आज ज्येष्ठ नागरिकहरूको अवस्था के छ, उहाँहरूको दिनचर्या कसरी बितेको छ र हामीले ज्येष्ठ नागरिकलाई कसरी लिनुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ।
नमस्ते, जोजोलपा।
हजुरको छोटो परिचय दिनु।
म निर्मल रत्न शाक्य, यो ललितपुर महानगरपालिका 16 वडाको वडा अध्यक्ष। आज हामी यो वडाको नियमित कार्यक्रम अन्तर्गत नै आज हामीले यल महानगरपालिका, ललितपुर महानगरपालिका 16 वडा ज्येष्ठ नागरिक समिति छ, त्यसको आयोजनामा हामीले यो पाँचौँ पटक चाहिँ ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। यो सम्मान कार्यक्रम चाहिँ हाम्रो आजको दिन चाहिँ गरिरहेको कार्यक्रम चाहिँ हामीले नेवारी परम्परा अनुसार हाम्रो तिनचोटि जङ्कु भन्छौँ, जुन चाहिँ 88 वर्ष नाघिसकेको ज्येष्ठ नागरिकहरूलाई हामीले गर्दैछौँ। यो एउटा चाहिँ हाम्रो नियमित कार्यक्रम, हामीले ज्येष्ठ नागरिक सम्मान गर्ने कार्यक्रम नियमित कार्यक्रम अन्तर्गत नै परेको कार्यक्रम हो। र यो गर्नुको मुख्य उद्देश्य भनेको हामीले ज्येष्ठहरूलाई एउटा आदर, जुन देवतुल्य भइसकेको हुन्छ, उहाँहरूलाई एउटा चाहिँ एउटा पूजा नै गर्ने भनौँ न, एउटा सम्मान, त्यस्तो किसिमको सम्मान हामीले गरिरहेका छौँ। जसबाट चाहिँ उहाँहरूको सम्मानको साथसाथै उहाँहरूको स्वास्थ्यको विषयमा, उहाँको पारिवारिक विषयमा हामीले के कस्तो भइरहेछ त्यसको विषयमा पनि हामी जानकारी लिन्छौँ र उहाँहरूलाई चाहिने किसिमको स्वास्थ्यको कुरा भयो होइन, सेवाको कुरा भयो, उहाँहरूले चाहेको धार्मिक कुराहरू भयो, ती कुराहरूलाई पनि के गर्न सकिन्छ ती कुराहरू पनि हामी बुझ्छौँ र सम्मानको साथसाथै त्यो पनि गर्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई हामीले गर्नुपर्ने कर्तव्यमध्ये पनि यो एउटा चाहिँ महत्त्वपूर्ण कर्तव्य जस्तो लाग्छ। त्यसकारण चाहिँ हामीले यो हरेक वर्ष गरिरहेका छौँ र यस वर्ष यो पछि फेरि हामीले अझ हामी आजु सम्मान भन्छौँ, जुन चाहिँ बिहारहरूमा हुन्छ, आजुहरू हुन्छ, उहाँहरूलाई पनि सम्मान गर्न गइरहेका छौँ। जसबाट चाहिँ हामीले यो ज्येष्ठ नागरिकहरूलाई दिने एउटा म्यासेज चाहिँ सामाजिक रूपमा के गर्नुपर्छ भन्ने एउटा सामाजिक रूपमा एउटा हामीले उत्तरदायित्वको कुरामा परिवारमा हामीले के गर्नुपर्छ र नगरपालिका वडाले के गर्नुपर्छ भन्ने कुराहरू पनि एउटा राम्रो चाहिँ किसिमको म्यासेज चाहिँ दिने पनि हाम्रो एउटा लक्ष्य रहेको छ। सो अनुसार चाहिँ यो जुन कार्यक्रम भइरहेको छ, आज चाहिँ हामीले लगभग चाहिँ 50 जना चाहिँ ज्येष्ठ नागरिक सम्मान गरिरहेछौँ। एकदमै राम्रो भइरहेछ। आज प्रमुख अतिथि हाम्रो माननीय रामकृष्ण चित्रकारज्यू आउनु भएको छ, एकदमै राम्रो भएको छ। अनि विशिष्ट अतिथिमा हाम्रो पूर्व मेयर मन्त्री बुद्धिराज बज्राचार्यज्यू पनि उपस्थित हुनुहुन्छ।
हजुर सर, हजुरहरूले यो ज्येष्ठ नागरिकलाई सम्मान गरिरहनु भएको छ, ज्येष्ठ नागरिकलाई किन सम्मान गर्नुपर्छ जस्तो लाग्छ नि हजुरलाई?
यो एउटा हाम्रो संविधानले पनि स्थानीय निकायले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई जिउने बाँच्ने अधिकारको कुराहरू, सुविधाको कुराहरू वडाले हेर्नुपर्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यो हाम्रो कर्तव्य धर्म पनि हो, संविधानले पनि व्यवस्था गरेको कुरा भयो, जसले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकहरू खुसी रहन्, सुखी रहन्, निरोगी हुन् भन्ने नै हाम्रो चाहिँ मुख्य उद्देश्य हुनसक्छ यसमा।
हजुर, यति कुरा गरिरहँदा संविधानले पनि ज्येष्ठ नागरिकको हकको व्यवस्था गरेको छ, लगायत अन्य थुप्रै व्यवस्था ज्येष्ठ नागरिकको लागि छन्। के उहाँहरूले त्यो व्यवस्था भएको अनुसार सबै हक अधिकारहरू उहाँले प्राप्त गर्नुभएको हजुरले पाउनुभएको छ? हजुर त एउटा वडा अध्यक्ष पनि हुनुहुन्छ, के कस्तो अवस्था रहेको छ नि ज्येष्ठ नागरिकहरूको?
अब यसमा अब हरेक घर परिवारमा थुप्रै किसिमको आफ्नो भिन्नै किसिमको आफ्नो समस्याहरू हुन सक्छन्। भन्न नहुने कथा सुन्न नहुने गीत भने जस्तै त्यस्तो पनि हुनसक्छ। तर वडाले गर्नुपर्ने उत्तरदायित्वको कुरामा आउँदा हामीले गर्नुपर्ने कर्तव्यहरू गरिरहेछौँ। कुनै पनि घरमा ज्येष्ठ नागरिकहरू पीडामा नहोस्, उहाँहरूलाई समस्या नहोस्, उहाँहरू सुखी रहन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यसकारण हामीले गरिरहेछौँ। अब त्यो भन्दैमा पनि अब सबै ठाउँमा अब सुख, उहाँहरूलाई सुख छ, आनन्द छ भन्ने चाहिँ हुन सक्दैन होला सायद, होइन। त्यसको लागि अब वडाले आफ्नो ठाउँमा गर्ने चाहिँ गरिरहेछ। तर पनि अब स्थानीय निकायको जिम्मेवारीबाट गरेको कुरालाई चाहिँ अझ राम्रो, एकदम सबभन्दा पहिलो उत्तरदायित्व स्थानीय निकायको हुन आउँछ। स्थानीय निकायले नै हेर्ने हो जस्तो लाग्छ अरूहरूभन्दा पनि। अब हाम्रो सरकारले गरेको तिनै तहको सरकार छ, तिनीहरूले पनि के के त्यही माटोबाट केही गरिरहेको होला, तर सबभन्दा चाहिँ नजिकको संस्था भनेको हाम्रो स्थानीय निकाय वडा हो जस्तो लाग्छ।
सर, अन्त्यमा अब ज्येष्ठ नागरिकहरूबाट हामीले कसरी उहाँहरूको अनुभवबाट लाभ लिन सक्छौँ र ज्येष्ठ नागरिकलाई हामीले कसरी हेर्नुपर्छ जस्तो लाग्छ, अन्त्यमा भनिदिनु न।
अब ज्येष्ठ नागरिकहरू हरेक विधामा उहाँहरूको अनुभव नै ठुलो कुरा हुन्छ। अब पढ्न नपाउने ज्ञानहरू हामी उहाँबाट लिन सक्छौँ, चाहे चाहिँ उहाँ होइन यो धार्मिक होस्, सामाजिक होस्, आर्थिक होस्, विविध कुराहरूमा उहाँहरूसँग भएको ज्ञानहरूलाई एउटा चाहिँ हामीले शिक्षाको रूपमा लिने वातावरण हामीले तयार गर्न सक्यौँ भने एउटा डबल्यु जस्तो अब हामीले वडाले छलफल गर्ने वातावरण र उहाँहरूको कुरा सुन्ने वातावरण हामीले बनाउन सक्यौँ भने धेरै अब नयाँ पुस्तालाई अब काम सिकाउनेदेखि लिएर धेरै कुराहरू हामीले उहाँहरूबाट एउटा आशीर्वादको रूपमा हामीले लिन सक्छौँ। ती कुराहरूलाई चाहिँ हामीले वडाले वातावरण तयार गर्नुपर्छ र उहाँहरूलाई पनि हामीले अब उहाँहरूको लागि पनि त्यो वातावरण मिलाउने जिम्मा चाहिँ अब वडाले लिनुपर्छ र त्यसको लागि अब स्थानको व्यवस्थापनदेखि लिएर अन्य व्यवस्थापनको कुराहरू पनि हामीले वडाले हेर्नुपर्छ, जसले गर्दाखेरि हामीले धेरै लाभ चाहिँ हामीले लिन सक्छौँ र उहाँहरूलाई पनि उहाँहरूलाई परेको बेला हामीले सहयोग गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
हस् sir, thank you so much, धन्यवाद। Thank you sir. नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम आशारत्न शाक्य। यो वडा नम्बर 16 ललितपुर महानगरपालिकाको ज्येष्ठ नागरिक समितिको म सचिव बोल्दैछु।
हजुर यो ज्येष्ठ नागरिक कमिटीको एउटा सदस्य पनि हुनुहुँदो रहेछ। ठ्याक्कै यहाँ आज प्रोग्राम पनि ज्येष्ठ नागरिकलाई सम्मान प्रोग्राम भइरहेको छ। हजुरले ज्येष्ठ नागरिकलाई कसरी बुझ्नुभएको छ? ज्येष्ठ नागरिकलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ?
मैले ज्येष्ठ नागरिकलाई बुझ्नु पर्दाखेरि हाम्रो समाजमा हाम्रो धर्मअनुसार, हाम्रो संस्कृति अनुसार उहाँहरू एकदम मान्य व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो परम्परादेखि नै उहाँहरूले हामीलाई जुन सिकाउनु भएको छ, जुन निर्देशन दिनुभएको छ, त्यही निर्देशन अनुसार हामी चाहिँ समाजमा हिँड्छौँ र उहाँहरूलाई जहिले पनि एउटा मान्यता दिएर हामी गइराखेको हुन्छौँ। र यही कारणले गर्दाखेरि अहिले आएर चाहिँ समाजले मात्र होइन, देशको चाहिँ एउटा मान्यता प्राप्त यो सरकारी निकाय, यो स्थानीय निकायले पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ यसरी सम्मान गर्ने जुन कार्यक्रम राखेको छ, यो पाउँदाखेरि म ज्यादै हर्षित भएको छु।
हजुर सर, ज्येष्ठ नागरिकलाई हामीले सम्मान गरेको त देखिरहेको हुन्छौँ, तर धेरैजसो ज्येष्ठ नागरिकहरू विभिन्न किसिमका समस्याहरू घरमा पनि आफ्नै नाति छोराहरूबाट अपहेलित हुनु परेको, विभिन्न समस्याहरू भोग्नु परेको पनि हामीले देखिरहेको हुन्छौँ। के यो ज्येष्ठ नागरिकलाई अहिले गरेको सम्मानले उहाँहरूलाई अलिकति प्रेरणा, अलिकति आत्मविश्वास बढ्ला?
पक्का पनि बढ्न सक्छ यसले, किनभने यो हामीले हाम्रा अब आउँदै गरेको जुन जेनेरेसन छ र हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू र उहाँहरूलाई चाहिँ हामीले भन्नुपऱ्यो यो ज्येष्ठ नागरिक अथवा आफ्नो घरका बुवा आमा, बाजे बराजु उहाँहरू चाहिँ सम्मानयोग्य व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले गर्दाखेरि नै एउटा समृद्ध समाज चाहिँ बन्न गएको छ र उहाँहरूको सेवा गर्नु नै एउटा सबभन्दा ठुलो धर्म हो भन्ने कुरा चाहिँ यो जानकारीको लागि पनि यो हाम्रो समाजले मात्र होइन, यो सरकारी निकाय समेतले जुन हामीले कार्यक्रम गरेका छौँ यसले चाहिँ ठुलो टेवा पुग्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
हजुर सर, ठ्याक्कै हजुरले जोडिहाल्नुभयो। यो अहिले जो पनि एकपटक त ज्येष्ठ नागरिक बन्नुपर्छ, प्रकृतिको नियममा चल्नुपर्छ, तर अहिले प्राय भनेको ज्येष्ठ नागरिकलाई अलि अपहेलना गरेको, उहाँहरूलाई माया जति सम्मान जति गर्नुपर्ने हो प्रत्येक घरमा गाउँ समाजमा त्यस्तो गरेको देखिँदैन। यस्तो किन भयो होला जस्तो लाग्छ नि हजुरलाई?
यो पक्का पनि हो, यो कुरा म पनि मान्छु। र अहिलेको समाजमा चाहे गाउँघर होस् चाहे सहरमा होस्, हामीले चाहिँ हाम्रा जुन ज्येष्ठ नागरिकहरू आफ्ना बुबा आमा अथवा बाजे बराजुलाई जुन अवहेलना भएको त हामी पाउँछौँ, अवश्य पनि पाउँछौँ। र यसको मुख्य कारण चाहिँ हाम्रो जुन समाजमा एउटा विकृति फैलिएको छ, त्यो विकृति के भन्दाखेरि पहिला पहिला हामी समाजमा चाहिँ ठुलो एउटा समूहमा बस्थ्यौँ। दाजुभाइ दिदीबहिनीहरू, बाबुआमाहरू, काका काकीहरू एउटै समूहमा हामी बस्थ्यौँ। र समूहमा बस्दाखेरि चाहिँ घरको सबभन्दा ठुलो व्यक्तित्व उहाँहरूको कुरा मानेर घरको सबै कुरा चल्थ्यो। तर अहिले आएर चाहिँ के हुन थाल्यो भने यो जुन एउटा संयुक्त परिवार नभइकन विखण्डन परिवार, परिवार सानो सानो हुँदै गयो। त्यसमाथि पनि एउटा चाहिँ हामीले जुन काम गर्छौँ, जुन हामीले काम गरिरहेका छौँ नयाँ पिँढीलाई, र नयाँ पिँढीकाहरू जुनहरू उहाँहरू चाहिँ अफिस जानुहुन्छ अथवा विभिन्न विदेशमा जानुहुन्छ, स्वदेशमा गए पनि विभिन्न जिल्लामा जानुहुन्छ र घरदेखि धेरै बाहिर चाहिँ उहाँहरू हुनुहुँदाखेरि चाहिँ उहाँहरूको सम्पर्क चाहिँ आफ्ना घरका बुवा आमाहरूसँग, बाजेहरूसँग चाहिँ थोरै समय हुने। र अहिलेको जुन नयाँ युगमा जुन अब यो विभिन्न जस्तो मोबाइलहरू भयो, यो विभिन्न जुन माध्यमहरूले पनि हाम्रो जुन एउटा समाजमा एउटा हाम्रा पूर्वजहरू, हाम्रा भनौँ हाम्रा बुवा आमा अथवा बाजे बराजुसँग चाहिँ एउटा जुन एउटा रिक्त स्थान चाहिँ भएको म पाउँछु। र अब अवहेलना भन्दाखेरि सबैले अहिले आएर अलिकति आफ्नो मात्रै हेर्न थाल्यो है, आफ्नो मात्रै, म राम्रो बन्छु, म राम्रो हुन्छु, म राम्रोसँग खाना खान्छु, म राम्रो ठाउँमा बस्छु, मेरो आफ्नो इच्छाले म हिँड्छु भन्ने जुन एउटा भावना पनि विकसित भएको पाउँछौँ। र यो कुरा चाहिँ पहिला थिएन। र यो पहिला चाहिँ के थियो भने हामी सेवा गर्छौँ भन्ने भावना थियो। तर अहिले आएर चाहिँ नयाँ पिँढीमा चाहिँ त्यो निकै कमी आएको छ। र यो कमीलाई चाहिँ हामीले चाहिँ अहिले नै निर्गुल गर्न सकेनौँ भने यो चाहिँ भविष्यमा सायद भयावह पनि हुनसक्छ।
हजुर सर, यति भनिरहँदा हामीले ज्येष्ठ नागरिकलाई कसरी संरक्षण गर्न सक्छौँ र उहाँहरूको अनुभव ज्ञानबाट हामीले कसरी लाभ लिने, नयाँ पुस्ताले कसरी सिक्नुपर्छ जस्तो लाग्छ नि?
र यो त उहाँहरूसित त विशाल अनुभव छ हाम्रा ज्येष्ठ नागरिकहरूसित। तर अब उहाँहरूको जुन जति समय बित्दै जान्छ र बित्दै जाँदाखेरि एउटा के छ भने अब झन् 88 वर्ष पुग्यो, 99 वर्ष पुग्यो र उहाँहरूको पनि एउटा यो जुन कमी कमजोरी शरीरमा जुन देखा पर्ने एउटा बिर्सिने जाने, जस्तो हामी डिमेन्सिया भन्छौँ, बिर्सिने, अथवा उहाँहरूको अनुभवहरू चाहिँ राम्रोसँग भन्न नसक्ने, अथवा उहाँहरूको उमेरले गर्दाखेरि अलिकति चिडचिडापट आउने, अथवा उहाँहरूको शरीरले चाहिँ कुनै पनि ठाउँमा जान नसक्ने, उहाँको पनि कमी कमजोरी छ। अब यो कमी कमजोरीलाई चाहिँ हाम्रा जुन नयाँ पिँढीले चाहिँ बुझ्न सक्दैनन् र त्यो बुझ्न नसक्दाखेरि पनि एउटा जुन फरक छ त्यो चाहिँ हामी देख्छौँ।
नमस्ते होगा।
नमो तस्स भगवतो अरहतो सम्मा। जुन आजको कार्यक्रम छ सम्मानीय कार्यक्रम, जुन सम्मानीय कार्यक्रममा मलाई सहयोग गर्नुभएका सबै सम्पूर्ण महानुभावहरू सहित आजको विशेष कार्यक्रममा मलाई सम्मान गर्नुभएकोमा सधन्यवाद अर्पण गर्दछु। पुनः सम्मान कार्यक्रममा सहयोग गर्नुभएका सम्पूर्ण सहयोगी साथीहरूलाई धन्यवाद सहित शुभकामना गर्दछु। धन्यवाद।
हजुर कति वर्षको हुनुभयो नि?
90 90।
मेरो 90 वर्षको उमेर पुग्यो।
कसरी दिनचर्या बितिरहेको छ नि? हजुरले कसरी दिनहरू बिताइरहनु भएको छ नि आजभोलि?
दिन कसरी बिताइरहनु भएको छ र होगा? दिन कसरी बिताइरहनु भएको छ?
दिन
कसरी बिताइरहनु छ? टिभी हेरेर बसेर पढेर।
आफ्नै घरमा, आफ्नै घर छ। अहिले बालाजुमा बस्दैछु म। घर त यही नजिकको हो, इलाननी टोलमा गणेश महर मण्डलको अगाडिको मेरो पुरानो पुर्खौली घर हो। त्यसको सँगै अब म आफ्नो कार्यक्रमलाई निरन्तरता दिएर बालाजुको गङ्गा हल अगाडिको घरमा बस्दैछु। दिनचर्या त्यहीँ बसेर पुरो गर्दैछु।
बुद्ध पूजा नै, बुद्ध पूजा, बुद्ध पूजा।
निरन्तर मैले बुद्ध पूजा गर्नका लागि पनि सहयोग गर्दैछु। बुद्ध पूजा बुद्धम धर्म सङ्घामि सङ्घम धर्म सङ्घम शरण।
घरमा को को हुनुहुन्छ नि?
घरमा को को हुनुहुन्छ र? घरमा को को हुनुहुन्छ? छोरा न
घरमा को को हुनुहुन्छ नि?
छेँ ससुर राव घरमा को को हुनुहुन्छ राव का? छोरा बुहारी झाले नाति नातिनी।
मेरो घरमा छोरा बुहारी होइन, नाति नातिनी सपरिवार छ। म 4-5 जना 6 जनाको परिवारमा अहिले बस्दैछु।
नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो नाम रेणुका बज्राचार्य, हाल यस ललितपुर महानगरपालिका वडा नम्बर 16 यस नागबहाल टोल स्टार समितिभित्र हाम्रो चाहिँ नि यो यङस्टार महिला समूह छ। यङस्टार महिला समूहको चाहिँ नि अध्यक्षको रूपमा कार्यरत छु अहिले चाहिँ।
हजुर, ठ्याक्कै हजुर अध्यक्ष हुनुहुँदो रहेछ। आज यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ। ज्येष्ठ नागरिकलाई हजुरले कसरी बुझ्नुभएको छ?
अब हेर्नुहोस्, ज्येष्ठ नागरिक भनेपछि शब्दले नै एउटा ज्येष्ठ उमेरमा ज्येष्ठ भइसकेको अवस्था हो उहाँहरूको। र अघि पनि हाम्रो गुरुज्यूले चाहिँ नि माइकमा हामीलाई प्रवचन दिनुभयो। ज्येष्ठ नागरिकमा पनि हाम्रो विशेष रूपमा यस नेवारी कल्चरमा यो ज्येष्ठ नागरिकहरूलाई जस्तो कि 77 वर्ष पुगिसकेको हाम्रो चाहिँ नि हुन्छ छक्क जङ्गो भनेको पहिलो जङ्गो होइन, जन्मेपछि त एउटा जङ्गो गर्छ, अनि जङ्गो हुन्छ, पहिलो जङ्गो, दोस्रो जङ्गो, तेस्रो, चौथो भनेर होइन। पहिलो जङ्गो गरिसकेपछि 77 वर्षमा पहिलो जङ्गो, अनि 88 वर्षमा होइन 88, अनि 99, अनि त्यसपछि 104 कि जस मोर देन 100 इयर्स, मलाई पर्टिकुलर ठ्याक्क थाहा भएन, जस 100 वर्ष नागिसकेपछि हाम्रो चौथो जङ्गो भनेर हुन्छ। अनि पहिलो जङ्गो सकेपछि नै चाहिँ नि एउटा हाम्रो जुन एउटा नेवारी कल्चरमा जति पनि बुद्धिस्ट यो हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, महिला पुरुष दुइटै, उहाँहरूलाई चाहिँ नि सँगै राखेर, जीवित छ भने सँगै राखेर, होइन भने चाहिँ नि छुट्टा होइन, जो जीवित हुनुहुन्छ उहाँलाई चाहिँ नि पुरा बौद्धिक हाम्रो यो बुद्धिज्म रिचुअल अनुसार चाहिँ नि पूजा गरेर उहाँलाई सम्मान गरिन्छ। र त्यसको आइडेन्टिफिकेसन भनेको एकपल्ट जङ्गो गरिसकेपछि एउटा चाहिँ नि सुनको यो बाला हुन्छ यहाँ, के भन्छ यहाँ राख्ने सुनको चाहिँ नि हाम्रो यो कानमा ओराख्छ होइन, एउटा हुन्छ। अनि दोस्रो जङ्गो गरेपछि 77 सालपछि 88मा दुईवटा हुन्छ, अनि तिनवटा चारवटा त्यसै क्रमबद्ध रूपमा हुन्छ। अनि हाम्रो चाहिँ नि कल्चरमा कस्तो एउटा पर्सपेक्टिभ छ भनेपछि ज्येष्ठ नागरिक भएर सम्मान गरेको एउटा अवस्था हुन्छ हाम्रोमा। अनि हामी भोज भटेरीमा जाँदाखेरि पनि ल ज्येष्ठ नागरिक आउनुभएको छ उहाँलाई माथि राख्नुहोस्, हामी ढोग्छौँ होइन। जो हाम्रो यहाँ माथि कानको बुली के राख्ने त्यो राखिसकेपछि त्यो थाहा भएपछि जसले पनि ढोग्ने चलन छ, यस्तो गरेर हामी ढोग्छौँ सबैले होइन, पुरुष महिला जसले पनि ढोग्ने चलन छ। बच्चाहरूलाई पनि ल ढोग्नुपर्छ, ढोग, अब भगवान्को दर्जा पाइसक्नु भएको छ है तपाईँहरूले भनेर त्यस्तो चाहिँ नि हाम्रो चाहिँ नि संस्कारमा चाहिँ त्यस्तो छ र अहिलेसम्म पनि त्यो परम्परा निभाइराखेको छ। रिसेन्टली पनि एक हप्ता 15 दिन अगाडि हाम्रो यहाँ दुईजना आमा बुवाहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि 3 वर्षको के अरे सोको जङ्गो होइन, तेस्रो जङ्गो भनेर गरियो। त्यसमा चाहिँ नि त्यो स्लाइड राखेर झ्याल एक तल्लाको झ्यालबाट माथि तानिन्छ कि त्यो रथ बनाएर तानिन्छ, त्योसम्म गर्यो। धेरै सम्मान पाउनुभयो होइन। ललितपुर महानगरपालिकाको मेयर उपमेयर सबै आएर उहाँलाई शुभकामना दिनुभयो। यसरी चाहिँ नि हाम्रो कल्चरमा छ। र प्र्याक्टिकल्ली कुरा गर्नु पर्दाखेरि उहाँहरूको चाहिँ नि अब हेर्नुहोस्, हामीले यहाँ देखिराखेको धेरै यो अहिलेको अवस्थामा चाहिँ खानपिनले गर्दा हो कि यो वातावरणले गर्दा हो कि होइन, यो मेन्टल हेल्थको चाहिँ नि धेरै इस्युजहरू चाहिँ देखा परेको छ। समग्रमा भन्दाखेरि not all but more than 50%को चाहिँ नि अब हामीलाई थाहा छैन, त अवेरै छैन। कोही कोही डिमेन्सिया छ होइन, डिमेन्सिया अल्जाइमरहरू भइराखेको हुन्छ। आज खाना खायो, बिहान खाना खायो, बेलुका ल मतलब खाना खायो तल गयो मलाई खाना दिएन भन्नेहरू पनि छन् होइन। अब घुँडाको समस्या भएकाहरू, अब शारीरिक समस्या त छँदैछ, शारीरिक समस्याबाट भनेको सबैलाई देखिन्छ, शारीरिक समस्याबाट आएको कष्ट र त्यसको सोल्युसन सबैलाई थाहा छ, तर मानसिक रूपमा भएको समस्याहरू थाहा छैन होइन। मेरो अब घर वरिपरि पनि यस्तै मानसिक रूपमा चाहिँ नि अब कोही कोही ब्रेन ह्यामरेज भएकाहरू हुन्छ, सुगर हाई हुन्छ, खाइदिन्छ, प्रेसर हाई हुन्छ, ब्रेन ह्यामरेज भएका बुवाहरू आमाहरूलाई पनि देखिरहेका छौँ होइन। अब कसै कसैको थाइरोइड भइरहेको हुन्छ, त्यो चाहिँ नि परिवारले आइडेन्टिफाई गरेर, समाजले आइडेन्टिफाई गरेर त्यस्ता ज्येष्ठ नागरिकहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि समाजले पनि होइन, परिवारले पनि थाहा हुँदैन, त्यो थाहै छैन कि नर्मल्ली। भनेपछि यो हाम्रो ज्येष्ठ नागरिकहरूको एउटा राइट्समा पनि पर्छ, जुन स्वास्थ्य, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य चाहिँ नि सुव्यवस्थित गर्ने होइन, सुगठित गर्ने चाहिँ नि जुन राइट्स छ त्यो राइट्सबाट चाहिँ नि वञ्चित भएको हो कि जस्तो पनि हामीले फिल गरिराखेका छौँ।
ठ्याक्कै हजुरले यो भनिरहँदा अहिले पछिल्लो चरणमा बिस्तारै ज्येष्ठ नागरिकहरूलाई खासै वास्ता नगर्ने, केयर पनि नगर्ने, उहाँहरूको ख्याल नगर्ने, हेरविचार नगर्ने, बरु एक्लै छोडिदिने, आफू छुट्टै बस्न चाहने, त्यस्तो प्रवृत्ति बिस्तारै हाबी भएको हामी देख्न सक्दछौँ। यस्तो हुनुको पछाडि तपाईँ के देख्नुहुन्छ नि?
पक्कै पनि हजुरले भन्नुभएको सन्दर्भ ठ्याक्कै रियालिटी त्यही हो भइराखेको। के देखेका छौँ भन्दाखेरि, किनभने हामीले समूहमा यहाँ बसेपछि होइन, यो कम्युनिटीमा बसेपछि एक घरको कुरा अर्को घरमा सुनिन्छ है, अनि त्यो सबै देखिन्छ कि छर्लङ्गै देखिन्छ। अनि हुने के रहेछ भन्दाखेरि यो ज्येष्ठ नागरिक जुन एज बढ्दै गइसकेपछि उहाँहरूको अब जुन मस्तिष्कको स्नायुहरू पनि सुकेर जाने होइन, विभिन्न किसिमको चाहिँ नि डिप्रेसनको शिकार, विभिन्न किसिमको मानसिक रोगहरू होइन को शिकार। मानसिक रोग भनेपछि हामी सबैलाई थाहा छ, यो एउटा मेन्टल हेल्थ होइन, त्यसले चाहिँ एफेक्ट गरिराखेको नै हुँदो रहेछ कि जुन साइकोसोसियल हेल्थ भन्छ नि होइन, मनोसामाजिक स्वास्थ्य चाहिँ नि गडबडी भएको, इम्ब्यालेन्स भइसकेपछि उहाँहरूको दैनिक जीवनमा उहाँहरूले देखाउने प्रतिक्रिया चाहिँ नि नकारात्मक भइ गएको चाहिँ नि देखिँदो रहेछ कि। जस्तो भने अब तपाईँको अल्जाइमर भएको छ कोही घरमा होइन, हाम्रो ज्येष्ठ नागरिकमध्ये कोही अल्जाइमर भएको छ भने उसले कुरा बिर्सन्छ। आज बिहान खायो, भरे एकछिनमा उसले मलाई खुवाएन तिमीहरूले, अब आज एकछिनमा सुत्यो, खाना खाएर सुत्यो, बिहान ए बिहान भइसक्यो खोइ त, अनि त्यो लफडा गरिदिने, झगडा गरिदिने होइन। फेरि कस्तो रहेछ भन्दाखेरि सासू भयो भने बुहारीलाई चाहिँ देखि नसहने, बुहारीले जति राम्रो काम गरिराखे पनि सासूको चाहिँ एउटा कस्तो बानी हुँदो रहेछ भन्दाखेरि हामीले देखेको, यसले केही नै काम गरेन भनेर फेरि दुनियाँलाई बताएर हिँड्ने रहेछ कि यसले कामै गरेन, यसले यहाँको सामान एउटा चम्चा यताको पनि उता राखेन होइन, लु मैले यस्तो गरेँ उसो गरेँ, आफै फेरि एक्लै खाएर बस्दिने। भिडियो आजकल त फेरि कोही कोही स्मार्ट हुन्छ, भिडियो हेरेर ल मैले एक्लै खाएर बसिरहेको छु हेर, मैले एक्लै खाना पकाएर आएको छु, यस्तो समेत देखाएको छौँ हामीले।
हजुर, यो देखिरहँदा हजुरले पनि जोड्नुभयो, उहाँहरूसहित लामो समय अनुभव पनि गर्नुभएको हुन्छ, एउटा अनुभवको त उहाँ विश्वविद्यालय नै हुनुहुन्छ ज्येष्ठ नागरिकहरू। सो उहाँहरूलाई हामीले कसरी सुरक्षा दिनुपर्छ र उहाँबाट हामीले नयाँ पुस्ताले कसरी लाभ लिनुपर्छ या हामीले के गर्नुपर्छ उहाँसँग, उहाँबाट सिक्ने र उहाँलाई सुरक्षा दिने विषयमा चाहिँ हजुरको अनुभव र हजुरले चाहिँ के भन्नुहुन्छ, आफ्नो तपाईँको धारणा चाहिँ के छ, हामीले उहाँलाई कसरी केयरिङ गर्नुपर्छ र उहाँबाट हामीले लाभ कसरी लिनुपर्छ जस्तो लाग्छ नि?
हजुर, पक्कै पनि धेरै राम्रो प्रश्न रह्यो हजुरको। यो एउटा त ज्येष्ठ नागरिक भनेपछि हामी सबैले रेस्पेक्ट नै गर्नुपर्छ, हाम्रो कल्चरमा पनि त्यही सिकाएको छ र त्यही अनुसार हामी पूजा पनि गर्छौँ। मुख्य रूपमा हामीले जुन घरका सदस्यहरूले बुझ्नुपर्ने भनेको उहाँहरूको भन्यौँ नि, दाँत दुख्यो देखाउन गयो थाहा हुन्छ, पेट दुख्यो अल्ट्रासाउन्ड गऱ्यो के भएको थाहा हुन्छ, तर मानसिक रोगको उपचार र मानसिक रोगले इफेक्ट भएको व्यक्तिलाई हामीले चिन्न सक्नु पर्यो होइन। अब त्यो अवेरनेस पनि हाम्रो घरका सदस्यहरूले पनि लिनु पर्यो र उहाँहरूलाई चाहिँ नि सम्बन्धित निकायमा आजकल वडामा पनि यो के अरे साइकोसोसियल काउन्सिलिङका ठाउँहरू खोलेका छन्, क्लिनिकहरू छन्, धेरै अवेरनेसहरू आइसकेको छ। त्यसको बारेमा पनि गफगाफ गरौँ न हामीले पनि होइन। अब जस्तो कि भनौँ अल्जाइमर भएपछि के हुन्छ, बिर्सिने रोग हुन्छ होइन, बुढापाकाहरूलाई मात्र होइन, ज्येष्ठ नागरिकलाई होइन, सानोहरूलाई पनि हुन्छ, हामी नर्मली पनि हुन्छ। भनेपछि मुख्य रूपमा साइकोसोसियल प्रब्लमहरूले इफेक्ट गरेपछि यस्ता समस्याहरू आउने हुन् होइन, नकारात्मकता धेरै फैलिन्छ होइन। त्यस्तो भनिसकेपछि हामीले यसलाई चाहिँ नि यसलाई कसरी ट्रिटमेन्ट गर्ने त, काउन्सिलिङतिर जाने होइन, मनोसामाजिक परामर्शकर्ताहरूकोमा गएर चाहिँ नि उहाँलाई लाने, थेरापीमा बस्ने। Brain is all about the chemical भन्छ नि होइन। अनि हाम्रो आइन्स्टाइनले पनि भनेको छ कि every one is normally abnormal, सबैजना मान्छे नर्मल्ली एबनर्मल हुन्छ भनेपछि अनि त्यो नर्मल पनि कति रेन्जसम्म माथि गएको छ होइन, कति डिग्री हाइटमा गइसक्यो, त्यो कुरा चाहिँ नि घरका सदस्यहरूले आइडेन्टिफाई गरेर ल अब उहाँलाई चाहिँ नि मनोसामाजिक परामर्श चाहिएको छ, परामर्शमा जाउँ कि अब एन्टी डिप्रेसनको मेडिसिन खाने हो कि होइन। त्यो गरिसकेपछि उहाँलाई नभए एक्लै भएपछि चाहिँ नि अब घरमा चाहिँ नि आफू बुढाबुढी आफू एक्लै छु, भर्खरको यङहरू आएर चाहिँ नि यसो गऱ्यो उसो गऱ्यो भन्ने कुराहरू उनीहरूलाई फिल हुन्छ पक्कै पनि होइन, त्यो हामीलाई पनि हुन्छ होइन। त्यही भएरको कारणले गर्दाखेरि त्यो पछि हामीले पनि त्यो सर्कलमा हामी पनि पुग्छौँ भनेपछि उहाँहरूको सर्कल पनि सही सर्कल, जस्तो कि यहाँ रमाइलो हाम्रो यो नागबहालमा रमाइलो के छ भन्दाखेरि हामी सबै यहीँ बस्छौँ अनि माथिबाट तल आउँदाखेरि हाम्रो सर्कल हुन्छ कि एउटा युथहरूको सर्कल हुन्छ, बच्चाहरूको सर्कल हुन्छ होइन, अनि ज्येष्ठ नागरिकहरूको सर्कल हुन्छ, सबै एकै ठाउँमा बसेर गफ गरेर बस्नु, त्यो हुनुपर्ने भनेको काइन्ड अफ गुड थेरापी हो कि। त्यही भएर हामीले त्यो थेरापीतिर जाउँ कि भन्न मन लाग्छ लास्टमा चाहिँ।
हस्, thank you so much ma'am, thank you. हजुर सर, आज यो ज्येष्ठ नागरिक कार्यक्रममा हजुर पनि उपस्थित हुनुभएको छ, कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। हजुरले ज्येष्ठ नागरिकलाई कसरी हेर्नुहुन्छ नि?
मैले ज्येष्ठ नागरिकहरूको लागि धेरै जसो उहाँहरूको मनोचाह एक ठाउँमा ल्याउनलाई ज्येष्ठ नागरिक कार्यक्रम यसबाट 5 चोटि गरिसकेँ। त्यसबाट पनि उहाँहरूको मनस्थिति एक ठाउँमा ल्याउनलाई चाहिँ यो ज्येष्ठ नागरिक सम्मान भन्ने यो त गरिरहेको छु।
हजुर, यो ज्येष्ठ नागरिकहरूलाई तपाईँहरूले सम्मान गरिरहँदा ज्येष्ठ नागरिकहरूको अवस्था के छ नि, उहाँहरूको मनस्थिति कस्तो पाउनुभयो नि?
उहाँहरूको मनस्थिति कस्तो छ भने अब घरमा बस्दा पनि दिक्क दिक्क लाग्छ होइन। अब हामीले उहाँहरूको लागि वडाबाट ज्येष्ठ नागरिक मैत्री समिति भनेर एउटा भवनको लागि माग गरिरहेका छौँ। अब त्यो घरमा मात्र बसेर भएन है, त्यो मैत्री भनेको ठाउँमा बसेर छलफल गरेर उहाँको मनस्थितिलाई सुधार गर्नको लागि यहाँ पहल गर्ने गरिरहन्छु।
हजुर, अन्त्यमा यो ज्येष्ठ नागरिकहरूलाई हामीले कसरी सम्मान गर्नुपर्छ, कसरी उहाँहरूलाई सुरक्षा दिनुपर्छ र नयाँ पिँढीले जुन नयाँ आउने पुस्ता छ उसले चाहिँ ज्येष्ठ नागरिकबाट के सिक्नुपर्छ होला जस्तो लाग्छ नि हजुरलाई?
ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई त्यो सम्मान भनेको आफूभन्दा माथि तहलाई गर्नै पर्छ, अवहेलना गर्नु हुँदैन। उहाँले आफूभन्दा माथि तहलाई देउता भने पनि हुन्छ है। त्यो ज्येष्ठ नागरिक सम्मान भनेको हाम्रो यो अहिले बज्राचार्यज्यू जुन चाहिँ नि प्रवचन दियो नि, ज्येष्ठ नागरिक सम्मान भनेर जङ्कुको लागि किन सम्मान गरेको, के कारणले गर्ने भनेर भन्नुभयो नि। यसको लागि हामीले त्यो देउता सरह मानेको कारणले सम्मान गर्नु।
हस्, धन्यवाद, thank you. ज्येष्ठ नागरिक आफैमा एक साझा चौतारी हुन् जहाँ नयाँ पुस्ताले नयाँ ज्ञान सिक्ने, अनुभव गर्ने, शीतल ताप्ने आदि इत्यादि काम गर्न सक्दछन्। तर पछिल्लो समय ज्येष्ठ नागरिकहरूलाई खासै वास्ता गर्ने, केयर गर्नेको पाएको देखिँदैन। घर परिवारले पनि एक्लै छोड्ने र आफ्नै काममा मन लाग्दै गरेको पाइन्छ। त्यसर्थ संविधान र ऐन कानुनमा भएको व्यवस्थालाई पनि पूर्ण रूपमा कार्यान्वयन गर्न र ज्येष्ठ नागरिकलाई ख्याल गर्नु र उहाँहरूबाट अनुभव र शिक्षा हामीले ग्रहण गर्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलको साथमा निशान थापा, काठमाडौँ।